जेनजी आन्दोलनले एउटा चाहिँ नयाँ चाहिँ सम्भावनाको ढोका देशमा खोलेको छ हैन। यसलाई चाहिँ अब ठिक ढङ्गले अगाडि बढाउन सक्दाखेरि अब धेरै वर्षदेखि चाहिँ जाम भएर बसेको नेपालको राजनीतिक पार्टीहरूको नेतृत्व पङ्क्ति सम्भावना बोकेको थुप्रै आर्थिक चाहिँ सम्भावना बोकेका कुराहरू चाहिँ यसले खोल्न चाहिँ सक्छ। यो आन्दोलनको पृष्ठभूमि एक दिनमा तयार भएको होइन, दुई दिनमा तयार भएको होइन। आन्दोलनको पृष्ठभूमि यो मुलुकको गर्भगृहमा धेरै वर्षदेखि चाहिँ तयारी गर्दै थियो कि चाहिँ राजनीतिक पार्टीहरू ठिक ढङ्गले अगाडि बढेका छैनन्, तिनीहरूलाई चाहिँ दबाब दिनको लागि चाहिँ पार्टीभित्रैबाट चाहिँ दबाब समूहहरू चाहिँ कमजोर भइरहेका छन्। त्यहाँ चाहिँ नेतृत्व पङ्क्तिको चाहिँ एउटा झोले झोले भन्ने शब्द फेमस भएको थियो, झोले दासहरूको चाहिँ बाहुल्यता धेरै भयो। त्यसै कारणले पार्टीहरू चाहिँ अहिलेको 21औँ शताब्दी सुहाउँदो, युवाहरूको भावना सुहाउँदो र देशको चाहिँ परिस्थिति बुझेर अगाडि बढ्न तयार छैनन्। त्यहाँ चाहिँ के देखियो भन्दाखेरि चाहिँ पाकिस्तान मोडल देखियो कि दुईजना मिल्ने, एकजनालाई राख्ने हटाउने, फेरि दुईजना मिल्ने एकजनालाई हटाउने, त्यस्तो चाहिँ एउटा चाहिँ त्यो सत्ताको चाहिँ केन्द्रमा चाहिँ कसै गरी पनि पुग्ने बस्ने भन्ने राष्ट्रिय पार्टीहरूको चाहिँ त्यो खेलले उनीहरू त्यो खेल खेलिरहेका थिए। अर्कोतिर चाहिँ राजनीतिक चक्का चाहिँ त्यो खेलले चलिरहेकै थियो, तर आर्थिक चक्का चाहिँ धसिरहेको थियो। त्यो चाहिँ नेपाली जनताहरूको लागि, खास गरी नेपालका युवाहरूको लागि चाहिँ होइन। अब युवाहरूमा पनि यस्तो छ नेपालमा। अब यो जेनजी पुस्ता भन्ने त मलाई त्यति धेरै थाहा थिएन होइन, यस्तो नाम थाहा थिएन। आन्दोलनकै क्रममा मैले यो नाम सुने, तर मैले धेरै पटक सुनेको नाम चाहिँ के भने बेबी बुमर भन्ने नाम चाहिँ मैले सुनेको थिएँ। त्यो चाहिँ इङ्ग्लिस नोभेलहरू पढ्दा, इङ्ग्लिस लिट्रेचरहरू पढ्दा त्यसले अमेरिका बनाएको 1940मा जन्मेर 1960सम्म जन्मेकोलाई बेबी बुमर्स भनिँदो रहेछ भनेर आएको थियो। तर त्यसैको कन्टिन्युटी अनेक नाम लिँदै मिलेनियम हुँदै जेनजी आएको रहेछ। त्यो चाहिँ आन्दोलनको क्रममा केटाकेटीहरूले मलाई चाहिँ यो यस्तो हो भनेर बुझाए। त्यो मलाई रमाइलो के लाग्यो भने यो जेनजी पुस्ताभन्दा अगाडिको पुस्ताहरू नेपालमा झन्डै झन्डै चाहिँ कि फ्रस्ट्रेट थिए कि देश छोडेका थिए। कोही मिडल इस्ट गएको थिए, कोही मलेसिया गएको थिए, कोही अस्ट्रेलिया गएको थिए, कोही युरोप र अमेरिका गएर, जापान गएर देश छोड्ने क्रम थियो। तर यो एउटा चाहिँ शानदार पुस्ता लाग्यो मलाई, जसले चाहिँ के छ भन्दाखेरि चाहिँ देशको व्यथितिमा त्यो पनि जेनजी पुस्ताले करप्सनको इस्युमा, सरकारमाथि चाहिँ प्रश्न गर्ने चाहिँ इस्युजहरूमा होइन, अनि नेपो किड्सको इस्युजहरूमा यो सबै कुराहरू नभएको होइन। पार्टीहरूको मेनिफेस्टोमा हेऱ्यो भने सबैतिर भेटिन्छ। मैले अब तपाईँलाई भनौँ, अहिलेसम्म नेपालमा भएका राजनीतिक पार्टीहरूले आफ्नो राष्ट्रिय निर्वाचनमा घोषणापत्रमा के के लेखेछन् भनेर एउटा कम्पेरेटिभ चार्ट बनाएका थिए। काङ्ग्रेसको एमालेको सबभन्दा बढी काङ्ग्रेस र एमालेको कम्पेरेटिभ चार्ट, त्यसपछि त्यसमा पछि आएर माओवादी जोडियो, त्यसपछि आएर रिजनल पार्टीहरू जोडिए, खास गरी मधेसवादी पार्टीहरू। त्यो हेर्दाखेरि हरेक पार्टीको चाहिँ के छ भन्दाखेरि चाहिँ मेनिफेस्टो, घोषणापत्रमा, प्रतिज्ञा पत्रमा, सङ्कल्प पत्रमा हामी चाहिँ जे जेनजीले उठाएको कुरा छ त्यही कुरा गर्छौँ भनेका छन्। तर लिट्रेचर र आचरण र व्यवहारमा यत्रो ठुलो ग्याप देखिन्छ त्यहाँ। त्यो चाहिँ त्यो कहिले पनि फेरि पल्टाएर चाहिँ त्यो लेखेन, त्यो मतलब पढ्ने काम गरेनन्। त्यस कारणले जेनजीको यो आन्दोलनलाई मैले तिनवटा किसिमले हेरेँ। पहिलो कुरा, नेपालको यो युवा पुस्ताले राजनीतिमा यति चाख दिएर हस्तक्षेप गर्यो, यो शानदार छ, सबैभन्दा शानदार। दोस्रो, यो युवा पुस्ताले यही देशमा आफ्नो भविष्य खोज्यो, अलिकति क्लिन गभर्नेन्स चाहिँ हामी बनाउँछौँ र हामी हाम्रो भविष्य यहीँ निर्माण गर्छौँ भनेर यत्रो शहादत प्राप्त मतलब चाहिँ दिएर 20-25 जना चाहिँ युवाहरू, त्यो पनि टिनेजका युवाहरूले चाहिँ यो एजेन्डा बोक्नु आफैमा चाहिँ अचम्म लाग्दो कुरो थियो। त दोस्रो कुरा यो भयो। र अब तेस्रो कुरा के भएको छ भनेर भन्दाखेरि चाहिँ नेपालको मूलधारको राजनीतिक पार्टीहरूमा जुन ढङ्गले चाहिँ त्यहाँ दासत्व थियो या त्यहाँको मनोविज्ञान चाहिँ नेतासँग झगडा नगरिकन नेतालाई रिझाएर फाइदा लिने थियो, त्यसमा पनि दबावहरू सृजना भएको छ। अर्थात् देशभित्र एउटा ठुलो चेतनाको प्रवाह भएको छ, त्यसको राष्ट्रिय भावधारा बगेको छ। त्यो भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ कम्तीमा पनि अब भ्रष्टाचारलाई र नेपो किड्सहरूलाई जो काम न, फेरि नेपो किड्स भन्नाले तिनीहरू मात्रै होइनन्, नेपो किड्सहरू अरू थुप्रो छन् जो उनीहरूले चाहिँ पिक्चरमा ल्याए, इमेजमा ल्याए। नेपो किड्स भन्नाले म त्यो समूहलाई भन्दछु जो समूह राजनीति गरेर 5 स्टार जीवन, विलासी जीवन नेपालमा बिताइरहेको छ, के पनि काम गर्दैन। मैले त्यस्तो मान्छेहरू अब एउटा अध्ययन अनुसन्धानले भनेको छ झन्डै झन्डै चाहिँ 2 लाख छन् भन्छ, अब कति सत्य हो होइन।
11,000 गुन्डा र 2 लाख मान्छेहरू छन् रे चाहिँ जो चाहिँ नेपालमा राज्यको स्रोत दोहन गरेर र प्राकृतिक स्रोत दोहन गरेर नेपालमा चाहिँ नेपाललाई चाहिँ गरिब बनाइरहेको छ भन्ने छ। त अब अहिले उठेका जेनजीको यो आन्दोलनको समीचीन व्याख्या गर्नु पर्दाखेरि यो भविष्य उन्मुख छ। यसले धेरै ठुलो चाहिँ त्याग गरेको छ। यो बिना स्वार्थ अगाडि आएको छ, किनभने जेनजीले आन्दोलन गरेर एक थरीलाई लगेर सत्तामा बसाइदिएको छ, आफू बसेको छैन, आफू जान्न भनेर घोषणा गरेको छ। अहिलेसम्म आन्दोलनकारीहरू नेपालको इतिहासमा 7 सालदेखि यहाँसम्म आउँदाखेरि आन्दोलन गर्नेहरू चाहिँ हतरपतर सत्तामा जान र चाहिँ सत्तामा लुछाचुडी गर्नको लागि चाहिँ नाम कहलिएका थिए, कुख्यात भएका थिए। चाहे त्यो 7 सालको क्रान्ति होस्, त्यसपछि आएको 36 सालको, 46 सालको, 62 63को, हरेक पटक के भएको छ भने आन्दोलन के को लागि गरेको भन्दा झन्डै झन्डै एउटा मान्यता मानक स्थापित भएको थियो सत्तामा जान भनेर। यो पहिलो आन्दोलन हो जुन आन्दोलनमा जुन आन्दोलनकारी समूहले आन्दोलन गर्यो त्यो हामी सत्तामा जाँदैनौँ भनिरहेको छ अहिलेसम्म। भोलि के हुन्छ भन्न सक्दिनँ। त्यसै कारणले यहाँ त्याग पनि छ, निस्वार्थपन पनि छ। त्यसैले यो आन्दोलनले एउटा नयाँ मानकहरू स्थापित गरेको छ। त्यसलाई लिएर चाहिँ के छ भने हामी जस्तो चाहिँ पुरानो पुस्ताले चाहिँ नयाँ पुस्तालाई जो चाहिँ जेनजी पुस्ता हो या त्यसलाई धन्यवाद दिनुपर्छ। उनीहरूको पहिलो दिनको आन्दोलनपछि उनीहरूलाई मरमपट्टि गरेकै थिइन् हस्पिटल गएर। स्वाभाविक रूपमा अरू कोही पनि गएको थिएन, कसैलाई पनि देखिएको थिएन। उनले जुन ढङ्गले गइन्, त्यसै कारणले जेनजी आन्दोलनसँग जोडिएको 23 गते पहिलो दिन होइन, 23 गते सुशीला कार्की नै हो, चाहे त्यो अस्पताल गएर होस्, चाहे चाहिँ ती जेनजीहरूलाई चाहिँ भेटेर होस्। त्यसै कारणले त्यो उनको हक दाबी पनि लाग्छ र उनीहरूको चोइस चाहिँ शानदार हो। त्यसमा म फेरि पनि भन्छु, दुईवटा कारणले भन्छु। म उनलाई विगत 2-3 दशकदेखि, 3-4 दशकदेखि नै चिन्दछु। त्योपल्ट हो, त्यसको म पनि चाहिँ थाहा छैन, त्यो अचम्मको कुरा पनि हो र त्यो जियो पोलिटिक्समा धेरै हामीले ग्रिल्ड गर्न थाल्यो भने फेरि नेपाल ट्र्यापमा पनि पर्छ। अहिले त्यसलाई धेरै हामी चाहिँ डिपली एनालाइसिस नगरौँ, त्यो फेरि छुट्टै विधा हो। त्यसलाई फेरि हल्का फुल्का टिप्पणी गरेर छोड्यो भने तपाईँ हाम्रो सामान्य बोलीले पनि कहिलेकाहीँ अप्ठ्यारो पार्छ। त्यसलाई म धेरै ग्रिल्ड गर्दिनँ होइन, त्यसको लागि छुट्टै चाहिँ एक दिन कुनै छलफल गरौँला। अब सुशीला कार्की सही पात्र हो। उनको पृष्ठभूमि, उनको हक्की स्वभाव र उनीको चाहिँ जेनजीसँग जोडिएको अर्को विकल्प उनीहरूसँग थिएन। विकल्पहीन किन पनि भयो भने चाहिँ बालेनको उनीहरूले धेरै कुरे, बालेनसँग उनीहरूको सम्पर्क हुन सकेन। अब यत्रो आन्दोलनपछि पनि सम्पर्क हुन नसकेपछि त्यो उनीहरू दुइटाको कुरा हो, जेनजीको र बालेनको कुरा हो। र बालेन यसको चाहिँ फेरि एउटा फेस चाहिँ हो, आन्दोलनको फेस बालेन हो। अब भोलिको दिनमा उनी सार्वजनिक भएर आफ्नो कुराहरू चाहिँ राख्लान्। अब मुख्य कुरा के छ भन्दाखेरि चाहिँ अब प्रधानमन्त्रीको भूमिका र हामी यहाँसम्म पुग्दाखेरिको बाटो, अन्तरिम सरकार बन्ने बाटो यो महत्त्वपूर्ण छ।
अन्तरिम सरकारको।
अन्तरिम सरकार बन्ने बाटो सहज थिएन। त्यहाँ सेना थियो, त्यहाँ जेनजी थियो होइन, त्यहाँ सभामुख र सभामुख हेर्थे दुईटाको, र त्यहाँ राष्ट्रपति थिए। त्यहाँ नेपालको सबभन्दा ठुलो फेरि चाहिँ के थियो भन्दा संविधान थियो। संविधानले सुशीला कार्कीलाई सरक्क चाहिँ प्राइम मिनिस्टर हुने बाटो खोलेको छैन। त्यसको लागि एउटा स्पेसल डिसिजन गर्नु पर्यो, त्यो भयो होइन। सँगसँगै संविधान पनि जोगाउनु थियो। त्यसमा अब बाहिर आएका कुराहरू र सूचनाहरूलाई जोडेर हेर्ने हो भने त्यसमा राष्ट्रपति रामचन्द्र पौडेलले त्यो संविधानलाई अलिकति थोरै क्षति हुन दिएर त्यो संविधान सभा दुईपल्ट भएको संविधान सभाबाट चाहिँ आएको संविधानलाई जोगाउने प्रयत्न गरेका छन्। त्यो संविधानलाई टेकेर उनले दिएका छन्। र तेस्रो कुरा 6 महिनाभित्र चुनाव गर्नुपर्छ भन्ने म्यान्डेट पनि त्यही संविधानभित्र छ, संसद विघटन भएको त्यसमा पनि टेकिएको छ। चौथो कुरा जस्तो आइरहेको कुरा के छ भन्दाखेरि चाहिँ त्यो दिन डेमोक्रेसी पनि चाहिँ धरापमा पर्न सक्थ्यो भन्ने चाहिँ कुराहरू धेरै एङ्गलबाट आइरहेको छ। यद्यपि यसमा सेनाले अहिलेसम्म केही बोलेको छैन, सेनाले यो कुरामा बोल्नुपर्छ। सेनामाथि यो चार्ज छ, केही सेक्टरबाट, केही चाहिँ के गम्भीर मानिसहरूबाट के हो त नेपाली सेना चाहिँ मतलब तानाशाही बाटोमा जान खोजेको थियो त्यहाँ थियो भन्ने केही चाहिँ थ्योरीहरू अगाडि आएका छन्। रामचन्द्र पौडेलले त्यो बाटोलाई चाहिँ रोकिदिए भन्ने चाहिँ उनलाई त्यो क्रेडिट जान्छ होइन। अहिलेसम्मको स्थिति त्यही छ जबसम्म सेनाले बोल्दैन। त्यसै कारणले एकातिर संविधानको निरन्तरता, कन्स्टिट्युसनको, अर्कोतिर जेनजीको भावना अनुसारको प्राइम मिनिस्टर, अर्कोतिर चाहिँ अब राष्ट्रपतिले एउटा यहाँ के छ भन्दाखेरि चाहिँ केही चाहिँ सोसियल मिडिया रोक्दाखेरि यत्रो आन्दोलन भयो, डेमोक्रेसी नै गएको भए के हुन्थ्यो होला, यो युवा पुस्ताले के गर्थ्यो होला, होइन? डेमोक्रेसी नै जानु भनेको त सम्पूर्ण रूपमा चाहिँ यो देश चाहिँ फेरि चाहिँ होइन सारा चाहिँ स्वतन्त्रताहरू समाप्त हुनु हो, होइन? त्यसै कारणले गर्दा यो चाहिँ यो प्रक्रियामा सबैले, म त सेनाले पनि भन्छु, किनभने अहिलेसम्म सेनाको बोली आएको छैन, राष्ट्रपति कार्यालयले, त्यसपछि आएर चाहिँ राजनीतिक पार्टीहरूले पनि, राजनीतिक पार्टीहरूको तपाईँले भूमिकालाई यसमा कम आँक्न सक्नुहुन्न। उनीहरूले प्रधानमन्त्री एउटा गइसकेपछि, राजीनामा दिइसकेपछि 2-3 दिनसम्म हामी नै संसदबाट प्राइम मिनिस्टर दिन्छौँ भनेर कोही पनि जाने हिम्मत पनि गरेन। गरौँ त, कसैले पनि गरेन। 3 दिनसम्म त्यसै चाहिँ प्राइम मिनिस्टर पद खाली थियो। म त नेपोलियन आउँछ होला भन्ने जस्तो लागेको थियो क्या। यी ठिक तपाईँले अहिले त्यहाँ मलाई अलिकति अफ the रेकर्डमा भन्दै हुन्थ्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ भनेर। यस्तोमा पेरिसमा नेपोलियन बोनापार्टको उदय भएको थियो, जो पछि चाहिँ सडकबाटै आएको थियो, सडकमा चाहिँ सत्ता फालिरहेको थियो र उसले लिएर सिंहासन लिएर बसेको अरे, त्यो भनाइ छ। त नेपोलियनको उदय हुन सकेन यहाँ, होइन? त्यसै कारणले गर्दा अहिलेको यो सरकार निर्माणको जुन छ, अब यसमा के छ, सुशीला कार्कीलाई जो चाहिँ प्राइम मिनिस्टर हुनुभएको छ उहाँलाई चाहिँ सबै राजनीतिक पार्टीहरूको सहमति र विश्वास लिएर निर्वाचनमा जानुपर्नेछ। त्यो काम उहाँले अगाडि बढाउनै पर्छ, त्यो काम अरूबाट हुँदैन। अब गृह प्रशासनले आफ्नो चाहिँ भएका चाहिँ संयन्त्रहरूलाई चुनावको लागि तयारी गर्नुपर्नेछ। राजनीतिक पार्टीहरूलाई सुशीला कार्कीले छ भने गृह प्रशासन, किनभने प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी चाहिँ डिमोरलाइज भएको छ यो आन्दोलनबाट, यसको विश्वास उठाउनु पर्ने भएको छ। त्यो डिमोरलाइजबाट यसलाई चाहिँ इनर्जाइज गर्नु परेको छ, होइन? त्यस्तै गरी अन्तर्राष्ट्रिय समुदायसँगको निरन्तरको विश्वासले मात्रै चुनावलाई अगाडि बढाउन सकिन्छ र त्यहाँबाट चाहिँ हुनुपर्ने आवश्यक नगरी नहुने सहयोगहरू विभिन्न किसिमका हुन्छन्। त्यो सहयोगहरूको अपेक्षा पनि सायद सरकारले भोलिको दिनमा गर्ला, किनभने धेरै कुराहरू, धेरै संयन्त्रहरू अहिले ध्वस्त भएको छन्, पुलिस चौकी ध्वस्त भएको छ, गाडीहरू ध्वस्त भएका छन्। यति धेरै ध्वस्त त माओवादी जनयुद्धको 12-15 वर्षमा पनि भएको थिएन, त्यति एक दिनमा भएको छ ध्वस्त। निर्वाचन बाई प्रोडक्ट हो, निर्वाचन चाहिँ आन्दोलनको उभारबाट आएको हो। निर्वाचन उनीहरूको माग थिएन, आन्दोलनको हो। यो निर्वाचित सरकार पनि भ्रष्ट छ भन्ने चाहिँ थियो उनीहरूको, होइन? त्यसै कारणले अहिलेको प्रधानमन्त्रीलाई सबभन्दा गर्नै पर्ने कर्म, गर्नै पर्ने, उहाँले हान्नै पर्ने डन्डा चाहिँ करप्सनको केसमा यो सरकारले 6 महिनामा ठिक दिशा, ठिक बाटो, ठिक ढङ्गले चाहिँ अध्ययन अनुसन्धान गरेर केहीलाई, या दुई किसिमको छ, एउटा आर्थिक भ्रष्टाचार छ, अर्को पदको दुरुपयोग छ, अर्को चाहिँ अकुत सम्पत्तिहरू पनि छन्, होइन? यसलाई यी सबैलाई चाहिँ कहीँ न कहीँ एड्रेस गरेन भने फेरि यसको लेजिटिमेसी कमजोर हुन्छ। यो सरकारको र सुशीला कार्कीको लेजिटिमेसी कमजोर हुन्छ। त्यसै कारणले अब उनीसँग धेरै समय चाहिँ धेरै पर्खिरहने समय छैन। क्विकली कमिसन गठन गर्ने 2-3 वटा एकदम चाहिँ स्वतन्त्र, निष्पक्ष, ट्रान्सपरेन्ट किसिमले, बदलाको भावनाले होइन, त्यस्ता किसिमका मान्छेहरूलाई खोजेर ल्याएर जिम्मा दिइहाल्ने एक थरीलाई, ल आजसम्म भएको व्यथितिको जड चाहिँ भ्रष्टाचार हो, यसलाई तिमी हेर। अर्कोलाई जुन ढङ्गले पहिलो दिन आन्दोलनमा चाहिँ केटाकेटीहरू मारिएका छन्, अपराध भएको छ, त्यो अपराधको चाहिँ अनुसन्धान गर्ने जिम्मा अर्को एउटा चाहिँ कमिसन गठन गरिहाल्नुपर्ने छ। अर्को जुन बिना काम विलासी जीवन बिताइरहेका चाहिँ राजनीतिज्ञहरू छन्, कामै नगरिकन होइन, विलासी जीवन बिताइरहेका राजनीतिज्ञहरू छन्, तिनीहरूको आर्थिक स्रोतलाई पारदर्शी बनाउनको लागि त्यो अलि लङ टर्म हुन्छ होला, तर त्यसलाई सुरुवात चाहिँ गर्न सकिन्छ अहिले नै। र त्यो सबैको फेरि खालि चाहिँ पोलिटिसियनको मात्रै होइन, ब्युरोक्रेट्सको पनि, संवैधानिक निकायमा बस्नेहरूको पनि, सुरक्षा निकायमा बस्नेहरूको पनि र न्यायालयको पनि, न्यायमूर्तिहरूलाई पनि त्यो चाहिँ ठाउँमा ल्याउन सकियो भने एकपल्ट सबलाई चाहिँ अनि मात्रै चाहिँ सुशीला कार्कीको 6 महिनाको यो अब यात्रा यो ऐतिहासिक हुनेछ। नेताका सन्तानहरू चाहिँ आन्दोलनमा शहीद भएको छन् र एकछिनलाई मानौँ न, किन चाहिँ आम जनता नै यहीँ आन्दोलनमा मर्छन् त, होइन? योभन्दा पहिलेको आन्दोलनहरूमा कुनै पनि नेताका सन्तानहरू मरेको छैन नि, आन्दोलन त उनीहरूले आह्वान गरेका छन् नि।
अनि आम जनता किनभने आम जनता आन्दोलनको मात्रै मागमा हिँड्दैनन्, त्यो कार्यकर्ता हिँड्छन्। आम जनता चाहिँ आफ्ना आम चाहिँ कुण्ठाहरू बोकेर, आफ्ना मुद्दाहरू बोकेर, आफ्नो सम्भावनाहरू बोकेर आन्दोलनमा लाग्छ। त्यस क्रममा आह्वान गर्ने पार्टीले भनेको जस्तो चाहिँ त्यो अहिंसक मात्रै हुँदैन, त्यो कहिलेकाहीँ त्यसले चाहिँ हिंसक रूप लिन्छ र संसारको इतिहास यस्तै यस्तै खालको छ। अब त्यहाँ नियत बक्स रामबहादुरको घर श्यामबहादुर जलाउनै हिँडेको हो, यसमा हेर्ने यति नै हो। कतिपयको नियत नहुँदा नहुँदै पनि के हुन्छ भने लैलैमा लागेर चाहिँ तोडफोड गरिरहेका हुन्छन्। आन्दोलन भनेकै त्यो क्यारेक्टरको पनि हुन्छ। यद्यपि अब सार्वजनिक सम्पत्ति जलाउने कुरा, सिंहदरबार जलाउने कुरा, संसद भवन जलाउने कुरालाई चाहिँ के छ भने यो सभ्य समाजले जायज भन्न सक्दैन। तर त्यो कुन नियत, कुन चाहिँ मनोविज्ञानबाट चाहिँ अगाडि बढेको थियो, मलाई लाग्छ यसमा चाहिँ अलिकति युवा मनोविज्ञान पनि बुझ्ने, अपराधी मनोविज्ञान पनि बुझ्ने। अपराधी मनोविज्ञान हुन्छ नि, अपराधै गर्छु भनेर पनि छिर्छन् यसमा। त युवाहरू चाहिँ अपराध गर्न भनेर छिर्दैनन्, युवाहरू हिरोइजम गर्छु भनेर पनि छिर्छन्। कहिलेकाहीँ तोड्दैन यसको गाडी भन्ने हुन्छ। कतिपयलाई चाहिँ अनेक किसिमका चाहिँ कसैसँग रिस पनि उठिरहेको हुन्छ। त्यो अपराध प्रवृत्तिले चाहिँ त्यो तोडफोड भएको हो कि त्यो युवा मनोविज्ञानले गर्दा तोडफोड भएको हो कि होइन, त्यो व्यक्तिगत रिसीबाट तोडफोड भएको हो। या एकदम यो चाहिँ जटिल मनोविश्लेषण गरेर, समाज विश्लेषण गरेर हाम्रो समाजले पनि चाहिँ हिंसालाई बढावा दिइरहेको छ क्या। जस्तो अब नेपो किड्स भयो, नेपो किड्सले चाहिँ युवाहरूलाई चाहिँ जिस्काइरहेका छन्, कामै नगरी उनीहरू नेपो किड्स भइरहेका छन्, एकदम विलासी जीवन। अनि त्यो उनीहरूको चाहिँ घरमा पुग्दाखेरि उनीहरूलाई त्यो एउटा मनोविज्ञानले चाहिँ त्यहाँ चाहिँ हिट गर्छ होइन। त्यसै कारणले यसलाई चाहिँ सबै पक्षबाट केलाएर ताकि भोलिको सम्भावनालाई रोक्नु पर्यो कि भोलि हिंसा हुने यस्तो किसिमको चाहिँ आतताई र जघन्य अपराधहरू हुने कुराहरूलाई रोक्नको लागि खालि यो कमिसन गठन गर्ने तर यसको मनोविश्लेषण नगर्ने, विभिन्न चाहिँ ब्लकको मैले अघि जुन भने युवा मनोदशाको चाहिँ कुराहरू, फ्रस्ट्रेटेड मान्छे, एलिनेटेड मान्छेहरूको कुराहरू, कार्ल मार्क्सले एलिनेसनको बारेमा काफी भनेका छन्। यो सबभन्दा सिरियस विषय छ, यसमा गम्भीर अध्ययताहरू नै चाहिन्छ। यो चिजलाई यसै छोड्यो भने यहाँ पटक पटक यो हुने सम्भावना हुन्छ। यसलाई अनि त्यो किसिमले त्यसको उपचार र निदान पनि खोजिनुपर्छ। मलाई लाग्दैन यहाँ कुनै विदेशीले आएर होइन घुसपेट गरेर यो आन्दोलन यसरी गर केटा हो, अनि तिमीहरूलाई यसरी 20-22 जनालाई मार्छ, फेरि तिमीहरू चाहिँ आगो लाउँदै हिँड, अनि सत्ता पल्टिन्छ, ओली जान्छ, यस्तो डिजाइन गर्न सक्ने यो 21औँ शताब्दीमा कोही पनि छैन, सम्भवै छैन त्यो कुरा हो। यी देशभित्रै भएकाहरूको चाहिँ होला, त्यहाँ केही राजावादी पसे होलान्, केही अर्कोवादी पसे होलान्, कुनै फ्रस्ट्रेटेड युवाहरू पसे होलान्, यी सबै कुराहरूलाई चाहिँ मान्न सकिन्छ। तर अन्तर्राष्ट्रिय आयामबाट यसमा छिरो भनेर भन्नको लागि चाहिँ यो चाहिँ काठमाडौँको बैठकहरूमा स्कच र चाहिँ कफी खाएर यो चाहिँ कुरा गर्ने विषय हो, कुरा चाहिँ गर्न सकिन्छ। अहिले मैले तपाईँलाई भन्नु पऱ्यो भने यसमा सिआइएको हात थियो, रको हात थियो, या चाइनाको हात थियो, या युरोपियन युनियनको थियो भने म यस्तो राम्ररी जोड दिन्छु नि, साँच्चै नै हो भन्ने पार्न सकिन्छ। तर म त्यसमा विश्वासै गर्दिनँ, त्यो सब कुरा होइन। त्यो सबै कुराहरू चाहिँ कथा कहानी जस्तो भन्नको लागि ठिक छ,
भनेको कन्सपिरेसी थ्योरी अन्तर्गत रहेर विश्लेषण हुनु एउटा कुरा हो।
किन कहीँ प्रुफै गर्नु पर्दैन नि तपाईँलाई। तपाईँलाई कन्सपिरेसी थ्योरीलाई कहीँ प्रुफ गर्नुपर्छ? तपाईँले मनगढन्त कुरा गरेर पनि त्यसलाई प्रुफ गर्न सक्नुहुन्छ, तपाईँले दर्शकहरूलाई चाहिँ बेकुफ बनाउन सक्नुहुन्छ। तर तपाईँसँग के सूचना छ त? ल इन्डियाले तपाईँलाई के आकाशवाणी गरो या रले गरो या सिआइएले गरो, छ प्रुफ? ल घटनाक्रमहरूले कहीँ देखाउँछ त्यस्तो कुरा? ल यत्रो केटाकेटीहरू मरे, जुन जेनजीको नाममा मरे, तिनीहरूको औसत एज के छ एकपल्ट हेरिदिनुहोस्। मर्ने सबै नेपाली केटाकेटीहरू छन् नि, अनि तिनीहरू त्यत्रो शहादत प्राप्त गरेकोलाई त्योसँग तपाईँले रसँग सिआइएसँग जोड्ने बित्तिकै तिनीहरू त एजेन्ट भयो नि, तिनीहरू त्यसको एजेन्टले काम गरे जस्तो भयो नि त, भएन र? अनि यस्तो कुरा गरेर नेपालको आफ्नो अस्मिता गरिमालाई सधैँभरि हरेक आन्दोलनमा यहाँ यो कुरो चल्छ क्या, हरेक आन्दोलनमा यो कुरो इन्डियाले गरो, चाइनाले गरो।